दिदीबहिनीहरूले गाउनुभएको पञ्चबाजा हेर्नुहोस् कति रमाइलो छ, कस्तो छ, गरे के हुँदैन, जे पनि हुन सक्छ। यसलाई मनन गरेर हाम्रो कास्की जिल्लामा पनि गण्डकी प्रज्ञा प्रतिष्ठानले कुनै बेला आजभन्दा एक महिना अगाडि बाजा सिक्नको निमित्त दिदीबहिनीहरूलाई आह्वान गरेको थियो। र
प्रदेशको मुख्यमन्त्री, के मुख्य सचिव आदरणीय केपी ओली, गण्डकी प्रदेशका मुख्य सचिव लक्ष्मी कुमारी बस्नेतजीको
सञ्चालन गरेको दर खाने कार्यक्रममा पाल्नुहुने आदरणीय सम्पूर्ण दिदीबहिनीहरूलाई स्वागत गर्दै आजको सभापतिको आसन ग्रहण गरिदिनुहुने जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय तिलबहादुर अधिकारीज्यूलाई म हार्दिक गर्दछु। यसै गरी अध्यक्षको अनुमतिले, अध्यक्षको अनुमति अनुसारले म कार्यक्रममा अगाडि बढाउन गइरहेको छु। यसै गरी आजको अब हामी हाम्रो आजको हामी विगत 3 वर्षदेखि त कास्की जिल्लामा रहनुभएका आदरणीय बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरूलाई एकत्रित गरेर एक ठाउँमा भेला गर्न सकेका थिएनौँ र आज हामी सफल भएका छौँ। त्यसकारण यहाँहरूको साथ र सहयोगबाट, सपोर्टबाट यो अमूल्य समयलाई सही सदुपयोग। क्षेत्री पञ्चेबाजा दिदीबहिनीहरूलाई म स्वागत गर्दै अध्यक्ष पम्फा कुमारी छेत्रीज्यूलाई आसन ग्रहण गरिदिनु हुन, म मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई फुलमालाले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। दिदीबहिनीहरूले गाउनुभएको पञ्चेबाजा हेर्नुहोस् कति रमाइलो छ, कस्तो छ, गरे के हुँदैन, जे पनि हुन सक्छ। यसलाई मनन गरेर हाम्रो कास्की जिल्लामा पनि गण्डकी प्रज्ञा प्रतिष्ठानले कुनै बेला आजभन्दा एक महिना अगाडि बाजा सिक्नको निमित्त दिदीबहिनीहरूलाई आह्वान गरेको थियो र हामीले आह्वान गरेको थियौँ, कसैले नै फर्म भर्नु आउनु भएन। अझै यस्ता मौसमहरू, अवसरहरू आउँछन्, कृपया हजुरहरूले हामीलाई समय, हाम्रो जिल्ला कार्य समितिमा सम्पर्क गर्नुभयो भने यो समय अवसर अवश्य हजुरहरूले पाउनुहुनेछ। हाम्रो अहिले सरुन खेल भन्ने छ, क्षेत्रीहरूको ठुलो लडाइँमा लडिने तरबार र ढालको लडाइँ। यो अहिले हाम्रो 18 नम्बर वडा सराङकोटले गण्डकी प्रज्ञा प्रतिष्ठानको नेतृत्वमा त्यहाँ शिक्षक जानुभएको छ र उहाँ सिक्दै हुनुहुन्छ। अब हामी सराङकोट 18ले त्यो नृत्य सिकिसकेपछि प्रत्येक वडामा हामी सरुन नाच पनि सिकाउने अगाडि बढिरहेका छौँ। यसरी नै यदि कास्की जिल्लामा हुनुहुने आमा दिदीबहिनीहरू कसैले पञ्चेबाजा सिक्न चाहनुहुन्छ भने जिल्ला कार्य समिति कास्कीमा आएर तपाईँहरूले निवेदन दिनुभयो भने र गण्डकी प्रज्ञा प्रतिष्ठानमा बाजा सिकाउने समय खुलेको बेलामा तपाईँहरूलाई हामी बोलाएर बाजा सिकाउने पनि हामीले हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ।
कृपया